नमस्कार आदरणीय दर्शकवृन्द, स्वागत छ। हरेक हप्ताको शनिबार बेलुकी 8 बजे प्रस्तुत हुने कार्यक्रम सिर्जनाका सुसेली लिएर आजको हप्ता पनि म नियमित प्रस्तोता सुवास खनाल आइसकेको छु। विशेष गरी साहित्यिक सर्जकहरूसँग कुराकानी हुने यो कार्यक्रममा आज पनि मसँग एकजना साहित्यिक व्यक्तित्व हुनुहुन्छ। सिर्जना क्षेत्रका अनेक आयामका विषयमा हामी यो कार्यक्रममा कुराकानी गर्ने गर्छौँ, भलाकुसारी गर्ने गर्छौँ। आज मसँग हुनुहुन्छ गोविन्द नेपाल। सुरुवाती समयमा हेटौँडा रहनुभएका र हाल काठमाडौँ रहेर सिर्जना क्षेत्रमा संलग्न उहाँका तीनवटा कृतिहरू प्रकाशित भइसकेका छन्। ढुङ्गाको मन गजल सङ्ग्रह 2055 प्रकाशित छ। त्यसैगरी अक्षर खेल्ने आँगन कविता सङ्ग्रह 2063 प्रकाशित छ र हालै मात्र तर्कको साम्राज्य शीर्षकको कविता सङ्ग्रह 2075 सार्वजनिक भएको छ। उहाँसँग आजको कार्यक्रमको करिब 45 मिनटको समय म बिताउनेछु। तपाईँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
अलिकति अब यो लेखनको कुरा गर्दाखेरि सुरुवाती चरणको लेखनका कुराहरू गरौँ होइन। तपाईँको प्रकाशनको हिसाबले गजल सङ्ग्रह सबभन्दा पहिला प्रकाशित भएको रहेछ, त्यसपछि कविताहरू प्रकाशित छन्।
हजुर, हो।
लेखनमा चाहिँ कसरी आउनुभयो अथवा केले तान्यो यो लेखनप्रति आउनका लागि?
लेखनमा म सानैदेखि साहित्य प्रेमी रहेछु जस्तो लाग्छ मलाई। कतै खोला नाला पहाड एकान्तमा पुगेँ भने पनि म त्यत्तिकै टुलाइरहने होइन, त्यत्तिकै हराइरहने, म त्यो जन्मजात नै त्यो गुण लिएर आएको रहेछु जस्तो लाग्छ। अनि पछि अब माहौलहरू होइन, साथीभाइको सङ्गतहरू, त्यसले पनि अब मलाई अलिकति त्यो क्षेत्रमा लाग्नलाई अलिकति वातावरण पनि बनायो।
हजुर।
अनि सङ्गतले नै वास्तवमा मान्छेलाई होइन, जस्तोको सङ्गत गर्यो त्यस्तै साहित्यको सङ्गत गरियो त्यो क्षेत्रमा आएर बिस्तारै गजल सुरुमा मैले लेख्न थालेँ। अनि गजल सङ्ग्रह मेरो 55 सालमा तपाईँले भनिहाल्नुभयो, त्यो सङ्ग्रह मेरो प्रकाशित भयो। कविता पनि त्यति बेला पनि मेरो पुग्न पुग सङ्ग्रहलाई पुग्ने कविताहरू त थियो, अब गजल सङ्ग्रह नै पहिला निकालेँ मैले त्यतिखेर। त्यसरी म लागेँ।
लाग्नुभयो होइन।
हजुर।
अलिकति अब यो प्रमोसनको कुरामा तपाईँले भन्नु पनि भयो, साथीहरूको चाहिँ अलिकति भनौँ न ह्याबिटको कारणले, उनीहरूसँगको सङ्गतको कारणले लेखनमा लागि भन्नुभयो। नन अननन रूपमा चाहिँ कोही इन्डक्सन फ्याक्टरहरू, उत्प्रेरणाको तत्त्वहरू हुन्छन् भन्ने गरिन्छ होइन।
हजुर हजुर।
कसैले शिक्षकलाई लिएको देखिन्छ, कसैले पारिवारिक वातावरण भनेर भन्ने गर्छन्। तपाईँले विशेष गरी साथीहरू भन्नुभयो, घरायसी वातावरण चाहिँ त्यस्तो थियो कि थिएन?
हो। घरायसी वातावरण त्यस्तो थिएन। खास गरी अब कोर्स बुकमा होइन, हामी स्कुल लेभलदेखि नै अब हामीले कविताहरू पढ्थ्यौँ नि त, विभिन्न कविताहरू पढ्थ्यौँ। त्यो कविता मलाई त्यतिखेरदेखि नै त्यो कविता मभित्र मेरो रगतमा हिँड्न थालेछ जस्तो लाग्यो मलाई। त्यो स्कुल लेभलमा पढेको धेरै कविताहरू पनि मलाई अहिले याद छ होइन। त्यो मलाई त्यो एउटा कवि भावना मसँग त्यतिखेरै जागेको रहेछ होइन। म थाहै नपाइकन म कतिखेर अब यो लेख्छु म कविता भनेर त्यसरी लेखिँदो रहेनछ होइन। तपाईँ आफै पनि कवि हुनुहुन्छ। अनि कविता यसरी लेखेँ आफै कसरी कसरी म कहिलेदेखि वास्तवमा म त्यस्तो उ नै छैन क्या म होइन, म कविता लेख्न थालेछु।
हजुर। भन्ने त्यो भनेपछि अनायासै आइपुग्नु भयो कविताको क्षेत्रमा होइन।
हजुर, अनायास जस्तै, अनायास जस्तै।
तीनवटा कृतिहरू प्रकाशित भइसकेका छन्। गजल सङ्ग्रह सबभन्दा अगाडि प्रकाशन गर्नुभएको छ होइन।
हजुर हजुर,
यो कविता लेख्नको लागि अथवा भनौँ कविहरूको सङ्ख्यात्मक र गुणात्मक कुराहरू आइरहेको छ के, धेरै कविहरू छन्, त्यसमा चाहिँ बाँच्नको लागि गुणात्मकताका कुराहरू आउँछन्।
हो हो, जरुर।
अहिलेको पछिल्लो समयको कविताको ट्रेन्ड हेर्दाखेरि चाहिँ कस्तो कविताहरू लेखिराखेको देख्नुहुन्छ?
अहिले पछिल्लो समयमा बढी सङ्ख्यात्मक कविताहरू छन्, गुणात्मक भन्दा पनि बढी सङ्ख्यामा अब विश्वास गर्ने कविहरू धेरै भएका हुन् कि होइन, गुणात्मकता कम भएको हो कि, राम्रो कविता जस्तै कविताहरू अलिक कम लेखिएका हुन् कि जस्तो मलाई पनि अनुभव भइरहेको छ होइन। पहिला पहिला मतलब सङ्ख्याभन्दा पनि त्यसको मूल्य होइन, गुणवत्तामा बढी कविहरू सचेत भएर लेख्नुहुन्थ्यो भने अहिले चाहिँ धेरै कविहरू हुन त उहाँहरू पछि बिस्तारै बिस्तारै निखारिनु होला, उहाँहरूको चाहिँ अलिकति सङ्ख्यामा बढी ध्यान दिनुभएको होइन, चाँडै प्रकाशन गर्न हतारिनु भएको होइन, त्यसलाई परिमार्जन गर्ने, त्यसलाई पुनर्लेखन गर्ने, केही समय त्यसलाई राखेर फेरि पछि हेर्ने, त्यसलाई अझ त्यसलाई सुधार गर्ने भन्दा पनि हतार हतार प्रकाशन गरिहालौँ। मैले चाहिँ अब यो ढिलै प्रकाशन गर्ने, यो 12 वर्ष पछाडि, त्यस्तो छ।
हजुर, अहिले त्यस्तो देख्नुहुन्छ।
हजुर,
कविताको क्षेत्रमा च्यालेन्ज पनि छ अलिकति चाहिँ, तपाईँको सङ्ख्यात्मक रूपले धेरै लेखकहरू हुनुहुन्छ होइन, यसमा स्थापित हुनको लागि पनि गाह्रो देखिन्छ। महेश पौड्यालले चाहिँ के भन्नुहुन्छ भने फेरि कविता बढी बिकिरहेको छ आजको समयमा भनेर भन्ने गर्नुहुन्छ होइन। खास यो बजारीकरणका हिसाबले पनि कवितामा समस्या छ होइन?
एकदमै कस्तो छ भने कविता चाहिँ जसरी हामीलाई साहित्यको कविता बाहेक अरू विधाहरू जस्तो निबन्ध, आख्यानहरू होइन, उपन्यासहरू, यो लेख्दा यिनीहरूलाई चाहिँ हामी खालि किताबै किनेर पढ्नुपर्ने मजबुरी बाध्यता हामीसँग रहन्छ। कविता भनेको त कतै पत्रिकामा पनि पढ्न पाइन्छ, कतै अनलाइनमा पनि पढ्न पाइन्छ, रेडियोमा सुन्न पाइन्छ होइन, अनि गोष्ठीहरूमा गएर वाचन गर्न पाइन्छ, श्रवण गर्न पाइन्छ। त्यस कारणले पनि कविता अलिक सर्वसुलभ छ। हामीले किताबै किनेर कविता नपढे पनि कविता पढ्न सकिने होइन, सर्वसुलभता कविताको भएको कारणले पनि त्यो
बजारीकरणमा चाहिँ यसको अलिक समस्या देखिन्छ होइन।
हजुर हजुर हो
बजारमा जस्तो तपाईँको सुन्नलाई पढ्नलाई माहौलहरूमा त कविताहरू सुनिन्छ, तर बिक्रीका हिसाबले कविता किताबहरू बढी बिक्दैनन्, उपन्यास कथा किताबहरू बढी बिक्छन् भनेर भन्ने गरिन्छ होइन।
हो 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 बजारमा हो, बजारमा अलिकति समस्या छ।
भनेपछि बजारीकरणमा अलिकति समस्या छ। तपाईँको एक दुईवटा कविता, पहिलो एउटा कविता सुनौँ, त्यसपछि अनि फेरि वार्तालाप गर्छौँ।
8 दशक लामो आफ्नै जिन्दगीको विश्वविद्यालयमा बाली परिश्रम र परिश्रम लेख्नुभयो। उति लामो अध्ययनकालभरि उहाँले मेहनत र मेहनत पढ्नुभयो। ठुलो मान्छे होइन, जीवनमा असल बन्नुपर्छ भन्नकै लागि कहिल्यै भन्नु भएन, बरु त्यसरी नै बाँच्नुभयो आफ्नो सिङ्गो जीवन। इमान जति ठुलो सम्पत्ति जीवनमा अर्को केही हुँदैन, यति हो उहाँको जीवन दर्शन। हरेस र उदासीलाई बा देख्नै नसक्ने, थकाइ र आलस्यलाई लाठो लिएर लखेट्ने, ती कहिल्यै ढिम्किएनन् उहाँको जीवनको हाताभित्र। उहाँका आँखामा हमेसा दुई सपना सजिन्थे, एउटा नैतिकता, अर्को आत्मविश्वास। जीवनको पाठ्यक्रम उहाँले टुप्पी कसेर घोक्नुभयो, प्रत्येक च्याप्टर कण्ठस्थ गर्नुभयो। गर्वको कुरा, जिउनुको परीक्षामा बाले सधैँ उत्कृष्ट अङ्क ल्याएर पास गर्नुभयो। म एक विद्यार्थी बाँकै विश्वविद्यालयमा अध्ययन गरिरहेछु आदर्श जीवनको उच्च शिक्षा। धन्यवाद।
बाआमा जीवनको पहिलो पाठशाला पनि भनिन्छ होइन।
हजुर हजुर हजुर
बाआमाले जति खपेर जीवनयापन गर्ने र छोराछोरीलाई माया गरिराख्ने अरू हुँदैनन् पनि जस्तो लाग्छ।
हजुर हजुर।
अर्को एउटा कविता फेरि सुनौँ।
यो कालोपनको विपक्षमा भन्ने कविता हो।
हजुर।
कालो कहिल्यै उज्यालो हुनै जान्दैन, कालो कहिल्यै उज्यालो हुनै जान्दैन, कहिल्यै फरासिलो हुनै मान्दैन, जो हरबखत अँध्यारोमा डुबेर अँध्यारोकै गीत गुनगुनाइरहन्छ। तपाईँ रङ्ग भन्नुहोस् चाहे उमङ्ग भन्नुहोस्, कालो ढोगी हो, कालो भोगी हो, कालो रोगी पनि हो। कालो होइन सप्तरङ्गी इन्द्रेणीको माला, जो खुस परेको बेला पहिरियोस् आकाशले, हुँदै होइन निलो आकाश जहाँ टाँगियोस् सपनाको इन्द्रेणी। वसन्तको हरियाली होइन जोसँग गरोस् जीवनले पिरती, मुस्कानको चहक होइन खुसियालीमा जो जगमगाओस्, न त हो उषाको त्यो लालीमा जसले रङ्गाओस् कुमारी हिमालको भानु सिउँदो। कालो त फगत कालो हो, कालो त फगत कालो हो, अँध्यारो जस्तै कालो, मृत्यु जस्तै कालो, भ्रम जस्तै कालो, न्यायको आँखामा बाँधिएको पट्टी जस्तै कालो, अथवा अनेक दशी प्रमाणको बलमा कालोलाई सेतो बनाउन सक्ने, सेतोलाई कालो बनाउन सक्ने कानुनका वाचाल लयर अथवा तिनको कोटको रङ जस्तै कालो। कतै एकान्त पारेर अँध्यारा गल्लीहरूमा उज्यालीहरूको बाटो ढुकिबस्छ कालो, कतै रकमी मुखियाको जाली तमसुकमा, कतै रकमी मुखियाको जाली तमसुकमा औँठा छाप भएर लुकिबस्छ कालो। कालो जब पस्छ मानिसको मनभित्र, कालो जब पस्छ मानिसको मनभित्र, जब बस्छ मानिसको वचनभित्र, उदाओस् हजारौँ सूर्य एकसाथ, मानिस कहिले उज्यालो हुनै सक्दैन। धन्यवाद।
मानिस कहिले उज्यालो हुनै सक्दैन। अलिकति अब यो कविता लेख्दै गर्दाखेरि सुरुवाती चरण र तपाईँ तेस्रो कृतिमा आइपुगिराख्दाखेरि केही न केही त्यो ट्रान्सफर्मेसन जस्तो, केही न केही आफूले कवितामै पनि रूपान्तरण जस्तो अनुभव गर्नुभएको छ कि छैन?
रूपान्तरण गरेँ मैले, त्यो एकदमै मलाई त्योहरू अनुभव भएको छ। मेरो दोस्रो कृति भन्दा यो कृतिमा मलाई के लाग्छ भने कविले, हरेक स्रष्टाले कसैले पनि आफ्नो प्रतिस्पर्धी आफैलाई मान्नुपर्ने रहेछ होइन। म त्यही मान्यता र त्यही मूल्यको आधारमा मैले आफूलाई जज गरेर हेर्दाखेरि म पहिलाको कृतिको भन्दा यो कृतिमा धेरै अगाडि पुगिसकेको, धेरै परिष्कृत आइसकेको त्यो अनुभव भएको छ मलाई।
अनुभूति हुन्छ। हजुर। आदरणीय दर्शकवृन्द, आज मसँग हुनुहुन्छ गोविन्द नेपाल। मैले उहाँसँग कुराकानी गरिराखेको छु। विशेष गरी कविता गजलको क्षेत्रमा उहाँ लामो समयदेखि क्रियाशील हुनुहुन्छ, लेख्दै आउनुभएको छ र नेपाली साहित्यमा एकजना स्थापित हस्ताक्षर हो उहाँ। पहिलो ब्रेकको क्रममा छौँ, ब्रेकपछि पुनः उपस्थित हुनेछौँ। हेर्दै बस्नुहोला टिम टेलिभिजन।